गत वर्ष जुम्लाको तातोपानी गाउँपालिकाले पालिकाभित्रका सबै सामुदायिक विद्यालयको अनुगमन गर्दा शैक्षिक व्यवस्थापन निकै कमजोर देखियो। त्यसबाट झस्किएको पालिकाले अहिले शिक्षा क्षेत्रलाई प्राथमिकता दिन थालेको छ। विद्यालयमा नियमित अनुगमन गर्नेदेखि शिक्षासँग सरोकार राख्ने सबैसँग छलफल अघि बढाएको हो। अहिले शैक्षिक क्षेत्रमा केही सुधार देखिए पनि सामुदायिक विद्यालयमा विद्यार्थी बढ्न सकेका छैनन्। विद्यालय व्यवस्थापन समिति गठन गर्दा हुने विवाद, सामुदायिक र निजी विद्यालय बीचको विभेदले गर्दा गुणस्तरीय शिक्षा दिन चुनौती बनेको छ।
पढाइ कम भनेपछि त विद्यार्थी यसै घटिहाल्छन्। यहाँ माने अब बोर्डिङमा पढाइ राम्रो हुन्छ भनिदिएपछि त त्यो भएर पनि त्यसरी पनि घटिया हुन्।
2 वर्ष अघिसम्म पालिकाभित्रका 29 विद्यालयमा 4600 विद्यार्थी भएको तथ्याङ्क थियो। तर विद्यार्थीको टाउको गन्ने अभियान सुरु गरेपछि 2800 विद्यार्थी मात्रै भेटिए। झन्डै 1800 विद्यार्थी फर्जी भेटिएको पालिकाको दाबी छ। अहिले 5वटा समूह बनाएर विद्यालय अनुगमन तीव्र पारिएको छ।
एकचोटि मात्रै होइन, पटक पटक उहाँहरूले अनुगमनको व्यवस्था गर्नुपर्छ र कालोले कालो सेतोले सेतो भन्ने खालको एउटा मापदण्ड ल्याउनुपर्छ। त्यो गरियो भने पुरस्कृतलाई पुरस्कृत गर्नुपर्ने, दण्ड दिनेलाई दण्ड दिनुपर्छ, अनि मात्रै त्यो पक्का राम्रो होला।
विद्यार्थीहरू दैनिक पाठ्य योजना र शैक्षिक सामग्री बिनै पठन पाठन भइरहेको बताउँछन्। अभिभावक र शिक्षक बीचको दूरी फराकिलो छ। शिक्षक योजनासहित कक्षा कोठामा नजानु, अभिभावक पनि आफ्नो छोराछोरीको पढाइप्रति जिम्मेवार नबन्नुले सामुदायिक विद्यालयको पठन पाठन खस्किँदै जान थालेको छ। यस्तोमा पालिकाले शिक्षा क्षेत्रमा परिवर्तन नहुँदासम्म समग्र विकास गर्न नसकिने भन्दै सुधारको प्रयास थालेको जनाएको छ।
पढाइ मेला अथवा शैक्षिक कचहरी पनि हामी सुरुवात गर्छौँ र सबै अभिभावकको हामी राय सल्लाह लिन्छौँ र त्यसपछि तातोपानी गाउँपालिकामा रहेका बौद्धिक व्यक्तित्वहरू, राजनीतिक दलहरूका प्रतिनिधिहरूलाई हामीलाई एकचोटि फेरि व्यापक रूपमा छलफल गर्छौँ कि यो डाटा हामीले यो अनुमान गरिदिएको डाटा को बारेमा पनि उहाँहरूसँग छलफल गर्छौँ। अब के गरौँ त, यो हिजोकै अवस्था ठिक छ कि अब यसलाई चेन्ज गर्नुपर्छ र अब चेन्ज गर्दाखेरि पनि कसरी दिने त, आवासीय विद्यालयभित्र जान सक्ने अवस्था रहन्छ अथवा विद्यालय घटाउन पनि सक्छ अथवा के गर्न सकिन्छ। हामी यो बसेर यो टुङ्ग्याएर गर्ने हिसाबले तातोपानी गाउँपालिका लागेको छ।
शिक्षा क्षेत्रमा सघाउन सरकारी तथा गैर सरकारी निकायले पनि साथ दिइरहेका छन्। धेरै विद्यार्थी कम शिक्षक र कम शिक्षक धेरै विद्यार्थी भएको विद्यालयमा दरबन्दी मिलान वा मर्ज गर्ने तयारी भइरहेको छ, जसका लागि गाउँसभाले विद्यालय मर्ज कार्यविधि बनाइसकेको छ। शैक्षिक स्तर उकास्न सबैको राय सुझाव मागिरहेको छ। कान्तिपुर समाचारको लागि डिबी बुढा, जुम्ला।